नुवाकोट जाने क्रममा त्यहाँ पनि अलि केही केही विवादहरू भएको तर त्यो नहुँ भनेर जाने क्रममा हाम्रो रामबहादुरजीलाई त्यसपछि रामकुमारजीलाई पनि यसो बाटोमा भेटिहाल्छु भन्ने हिसाबले फोन गरेको, यहाँ आउनुभएको छ, भेटघाट भयो, त्यो राम्रै भयो भन्ने लाग्छ। मैले धेरै कुरा छैन।
आइदिनु त।
अब अहिले हामी एउटा अभियानमा छौँ, निर्वाचनको अभियानमा। एकातिर नेकपा एमाले छ, अर्कोतिर अरू विभिन्न पार्टीहरू छ। कहाँ कहाँ के के सम्भव छ नेकपा एमालेलाई पराजित गर्नको निम्ति के गर्न सकिन्छ भनेर लाग्नुभएको छ, अरू लाग्नुभएको छ। त त्यसको परिणाम चाहिँ के आउँदैछ भन्दा नेकपा एमालेको पक्षमा फेरि बिस्तारै लहर आउँदैछ, सिर्जना भइरहेको छ। अब कतिपय ठाउँमा एक दलीय, दुई दलीय, पाँच दलीय गठबन्धन भएका छन्। तर अहिले तपाईँ समाचार हेर्नुभयो भने यो गठबन्धन चाहिँ श्रीमती, छोरी, छोरालाई उम्मेदवार बनाउनु पर्ने कुरा छ भन्ने पनि आइरहेको छ। कहाँ भएको छ भन्दा काठमाडौँमा एकजना नेताको श्रीमती हुनुहुन्छ, भरतपुरमा एकजना नेताको छोरी हुनुहुन्छ, विराटमा एकजना नेताको छोरा हुनुहुन्छ, उम्मेदवार बन्नुभएको छ, त्यो खालको छ। र हामीभित्रै पनि अघि यहाँ कमरेडले उठाउँदै हुनुहुन्थ्यो नजिकको छिमेकी पालिकाको भनेर, हामीभित्र पनि हामीले उम्मेदवार चयन गर्ने क्रममा निकै ठुलो हामीले मिहिनेत गऱ्यौँ। सबै योग्य साथीहरू हुनुहुन्थ्यो। योग्य साथीहरूमध्ये हामीले एकजना छान्नु पर्थ्यो। त्यो छान्दा अरू योग्य साथीहरू बाहिर पर्नुभयो होला, अरू पनि योग्य नै हुनुहुन्थ्यो। हामीले एकजना छान्नु पर्थ्यो, एकजना छान्दा अर्को योग्य बाहिर पर्नुभयो होला। यसलाई हामीले अन्यथा रूपले लिनुहुन्न र हामी सबैले फेरि पनि सहजताका साथ त्यसलाई स्वीकारेर जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँ मैले हिजो भनिरहेको छु, हाम्रो देवराजी हुनुहुन्छ, सुरेशजी हुनुहुन्छ, होइन, अरू हुनुहुन्छ, उहाँहरू रहनुहुन्छ, अप्सराजी हुनुहुन्छ, मल्लिकाजी, उहाँहरू पनि एउटा एक खालको उसमै हुनुहुन्थ्यो सबै। अब हामी सबैजनाले त उम्मेदवार बनाउन सक्दैनथ्यौँ, हामीसँग एउटा बहुत कठिन परिस्थितिमा थियौँ र हामीले कोही न कसैको नाममा निर्णय गर्नै पर्थ्यो।
मेरो मोबाइल छैन, चेयर ल्याइदिनु।
अहिले म एकदम खुसी छु, सबै साथीहरू यहीँ हुनुहुन्छ, एउटा अभियानमा लाग्नुभएको छ। तपाईँहरूले भोलि विषयमा विजय हासिल गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। मैले बाहिरबाट प्राप्त गरेको रिपोर्टको आधारमा पनि हामी यहाँ जित्छौँ, हामी चाहिँ अग्रपङ्क्तिमा छौँ, अरू जो जो भए पनि जित्छौँ भन्ने हामीले देखिरहेका छौँ। तपाईँ थाक्रेको कुराकानी गर्नुभएको नजिकको गाउँ भनेर, त्यसमा तपाईँ प्रश्न हुनुहोस्, पार्टीको निर्णय रामकुमार आचार्य हो, कृष्णजी होइन। त्यहाँ पार्टीले उहाँ पार्टीको अध्यक्ष, कमिटीको अध्यक्ष भएको हिसाबले उहाँलाई टिकट दिएर पठायो, तपाईँ भर्नुहोस् भनेर, र उहाँले बदमासी गर्नुभयो। अहिले भर्खर पनि मैले कुराकानी गर्छु त फिर्ता लिनुहोस् भनेर, अब उहाँले फिर्ता लिनुहुन्छ होला भन्ने विश्वास छ। तर हामी चाहिँ नजिकको तपाईँहरू जोडिएको भएकोले के कुरा प्रश्न हुनु पऱ्यो भने त्यहाँको पार्टीको आधिकारिक उम्मेदवार भनेको रामकुमार आचार्य नै हो। यसमा हामीले दुविधा राख्नुपर्ने जरुरी छैन। अम्बिका रूपाखेती नै हो, यसमा दुविधा राखिरहनु जरुरी छैन, होइन। उहाँहरू दुईजनाको उम्मेदवारी हो, हामीले निर्णय गरेर पठाएको र उहाँहरू नै हो। त्यसै तपाईँहरूले पनि त्यही अनुसारको उसमा लाग्ने। मैले त्यहाँको निर्वाचन अधिकृतलाई पत्र पनि पठाइसकेको छु, हाम्रो आधिकारिक उम्मेदवार फलाना हो भनेर। त्यसमा हामीले जे निर्णय गऱ्यौँ त्यो कुराहरू मैले भने सबै एकदम योग्य साथीहरूको बिचमा छान्दाखेरि केही केही कसैलाई के लागेको, म पनि योग्य छु भन्ने लागेको छ, त्यो अप्ठ्यारो होला होइन, भएको छ होला, तर त्यसलाई हामीले सहजताको साथ लिनुपर्छ र फेरि फेरि कोर्नुपर्छ। मलाई एकदम यहाँको बारेमा पनि एकदम एकदम जानकार छु। यसभन्दा अगाडिको निर्वाचनमा उम्मेदवार चयन गर्ने बारेमा कसरी उम्मेदवार चयन भयो, होइन, के भयो, र अहिले पनि ती विषयवस्तुहरूमा एकदम हामी कहाँ त्यो आउँदै नआएको, थाहै नभएको, जानकारी नभएको होइन। अझ तपाईँहरूलाई मैले भन्नुपर्दा मलाई त लागिरहेको थियो मेयरको उम्मेदवार यताबाट उपमेयर चाहिँ उताबाट ल्याउनु पाए पनि हुन्थ्यो भन्ने पनि मलाई लागिरहेको थियो। मलाई मनमा लागेको सोध्नुहुन्छ भने होइन, त्यस्तो गरेर ल्याउनु पाए हुन्थ्यो भन्ने पनि लागिरहेको थियो। अप्सराजीको योभन्दा अगाडि पनि नाम चर्चामा आएको, उहाँले आफैले ल म भनेर छोड्नुभयो र अर्को साथी उम्मेदवार बन्नुभयो, त्यो पनि मलाई जानकारी छ। यी सबै कुराको बिचमा हामीले निर्णय गरेका छौँ। यसमा कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन हामीले निर्णय गरेको छौँ। आज एकदम असाध्यै खुसी छु म, सबै साथीहरू यहाँ देखेर तपाईँ एउटा अभियानमा लाग्नुभएको छ, यसले सफलता प्राप्त गर्छ र गरौँ भन्ने मलाई लागिरहेको छ। तपाईँहरूसँग जोडिएको उतापट्टिको पालिका मेरै निर्वाचन क्षेत्र हो, बेलकोटगढी, होइन? त्यहाँ पनि साथीहरूले एउटा सहमतिका साथ एउटा निर्णय पुग्नु भएको छ, सबै यहाँ साथीहरू लाग्नुभएको छ। र यता अब थोरै थिए प्रश्नहरू नभएको होइन, गल्छीकै बारेमा पनि थियो, गजुरीकै बारेमा पनि थियो, होइन? र त्यो सबै कुराहरूलाई हामीले हेरेर एउटा निर्णय गरेका छौँ। मलाई लाग्छ यसमा अब सबै साथीहरू लाग्नुहुन्छ र धुनेबेसीको बारे, के अरे थाक्रेको बारेमा मैले प्रश्न भने तपाईँहरूले कुनै यसमा कन्फ्युजन राख्नु जरुरी छैन, कहीँ के गरेछ कि भन्ने पनि ठान्नु जरुरी छैन। त्यो कहीँ कतै गरेको होइन। हामीले एकदम यहाँको नेताहरूसँग सँगै बसेर सबैको सहमतिमा रामकुमार आचार्यको नाम टुङ्ग्याएको हो। अर्काले अर्को नाम भन्दैछ कि अर्कोले अर्को नाम भन्दैछ कि त्यो पनि नठान्नुहोस्। धादिङको सबै नेताहरू बसेर सबै नेताहरूको सहमतिमा हामीले रामकुमार आचार्यको नाम टुङ्ग्याएको हौँ। त्यसैले त्यसमा कसैको अर्को छैन, त्यो ढङ्गले लागौँ। र म पनि तल
थोरै सास राखौँ है। जिल्ला कमिटीको आधारले चाहिँ उम्मेदवार बन्ने साथै कृष्ण पन्तले भन्नुभएको त्यसमा के हो?
त्यो सुन्नुहोस् न, जिल्ला कमिटीको निर्णय होइन, त्यो उहाँहरूले पदाधिकारीको निर्णय भनेर के भन्नुभएको छ र त्यो निर्णय अन्तिम होइन, उहाँहरूले सिफारिस गर्ने हो, जिल्ला कमिटीले सिफारिस गर्ने हो। हामीले 3 जनाको व्यक्तिको नाम सिफारिस गर्नुहोस् भनेका थियौँ, होइन? 3 जना व्यक्तिको नाम सिफारिस गर्नुहोस् भनेका थियौँ। त्यसमा जिल्ला कमिटीको अध्यक्षसहित, जिल्ला कमिटीको अध्यक्ष पनि हुनुहुन्थ्यो, अध्यक्षसहित धादिङ जिल्लाको नेताहरू बसेर हामीले रामकुमार आचार्यको नाममा सहमति गरेका टुङ्ग्याएको हो। त्यसैले यसमा कुनै हामीले कन्फ्युजन राख्नुपर्ने कुनै जरुरी छैन। यसमा भूमिसँग जोडिनु जरुरी छैन, यसमा खेमसँग जोडिनु जरुरी छैन, अर्को नेतासँग जोडिनु जरुरी छैन। उहाँहरू सबैसँग बसेर हामीले त्यो निर्णय गरेका हौँ, एउटा सहमतिका साथ निर्णय गरेका हौँ। त्यो जोडियो भन्ने आधारमा पार्टीले गरेको निर्णयको विपरीत अरू कोही पनि जान मिल्दैन। र मैले अहिले भर्खर पनि उहाँलाई आग्रह गरेको छु उम्मेदवारी फिर्ता लिनुको निम्ति, होइन? मलाई लाग्छ उहाँले फिर्ता गर्नुहुन्छ भन्ने विश्वास छ। गर्नु भएन भने पनि उम्मेदवार रामकुमार आचार्य नै हो। र यहाँको बारेमा म एउटा जिल्ला प्रदेशको अध्यक्ष भएकोले पनि सबैको सूचना मैले लिएको छु। तर यो भनेको सँगै जोडिएको नजिकको जिल्ला, त्यस कारण यो धुनेबेसी, थाक्रे, गल्छी भनेको हामी सबै जोडिएका जिल्लाहरू हौँ। धादिङसँग धेरैवटा निर्वाचन क्षेत्र जोडिन्छ, पालिका जोडिन्छ। त्यसको आधारमा पनि मैले लिएको छु र मैले लाग्छ तपाईँहरू मैले पाएको सूचनाको आधारमा हामी यहाँ सहजताका साथ विजय हासिल गर्न सक्छौँ र यो तपाईँहरूको उपस्थिति पनि त्यसलाई पुष्टि गरेको छ भन्ने मलाई लाग्छ। मैले यति मात्र अहिले राखेँ।
एकछिन एउटा कुरा चाहिँ कृष्ण पन्तले उम्मेदवारी फिर्ता लिनु भएन भनेदेखि उहाँले रामकुमार आचार्य स्वतन्त्र चुनाव चिन्हबाट निर्वाचन लड्नुहुन्छ,
र तपाईँहरूलाई होइन, रामकुमार आचार्य आधिकारिक उम्मेदवार हो, उहाँ स्वतन्त्र हुनुहुन्छ,
उहाँलाई कारवाही गर्नुहुन्छ पार्टीको तर्फबाट?
त्यो पछिको कुरो हो। आजसम्म उम्मेदवारी फिर्ता लिने कुरो छ, दिन छ। उम्मेदवारी फिर्ता लिइसकेपछि अथवा लिनु भएन के गर्ने पछाडिको कुरो त्यो पछाडि निर्णय हुन्छ। अहिले मैले के भन्छु,
निर्वाचन आयोगले चाहिँ कृष्ण पन्तको उम्मेदवार
मा सही गर्ने व्यक्तिले आधिकारिक उम्मेदवार को भनेर लेखेर दिएपछि त्यो नै आधिकारिक हुने भनेर निर्वाचन आयोगले निर्णय गरिसकेको छ र मैले आधिकारिक उम्मेदवार रामकुमार आचार्य भनेर लेखेर पठाइसकेको छु, त्यस कारण उहाँ नै हुनुहुन्छ।
एउटा चाहिँ जस्तो कि निर्वाचन अधिकृतले हजुरलाई फोन गरे होइन?
अब यसमा के छ भने नि, यसमा हामीले धेरै कन्फ्युजन राख्नु पनि जरुरी छैन।
कल डिटेलै छ, तपाईँले चाहिँ यता भन्ने भनेको।
होइन, यसमा धेरै कन्फ्युजन राख्नु जरुरी छैन। निर्वाचन अधिकृतले फोन गर्नुभयो, तपाईँको हस्ताक्षर अलिकति मिलेन भन्नुभयो। मैले के भने मैले जुन यस्ता हस्ताक्षर निर्वाचन आयोगमा पठाएँ त्यो एउटा भयो। अहिले त मैले त करिब करिब 11,000 चाहिँ पत्रमा मैले सही गरेको छु। 11,000 पत्रमा सही गर्दाखेरि अलिक छिटो गरियो होला, अलि हतारमा पनि गरियो होला, त्यसमा केही केही बिग्रिन सक्छ। त्यहाँ चाहिँ मेरो नामको स्ट्याम्प छ, केशवराज पाण्डे, होइन?
केशवराज पाण्डे भनेर स्ट्याम्प छ, त्यो स्ट्याम्प छ भने त्यो व्यवस्था छ भनेर मैले भनेको यति हो। मैले भनेको यति हो। त्यस कारणले त्यहाँ अब अरू के के भयो त्यो अरू उहाँ हाम्रो पार्टीको अध्यक्ष हो, तपाईँ के भयो?
थोरै थोरै एउटा सानो राखिहाल्नु। जब उहाँले के भन्नुभयो भनेदेखि मैले मनोनयन पत्र दर्ता गर्नुभन्दा अगाडि मैले केशव पाण्डे हाम्रो कामरेडलाई फोन गरेको छु, उहाँले गर्नुहोस् भनेर गरे हो भन्नुभयो।
होइन, यसमा मैले तपाईँलाई प्रश्न भनिसकेँ। मैले तपाईँलाई प्रश्न के भनिसकेँ भने पार्टीको निर्णय रामकुमार आचार्य हो, अरू कुरा केही पनि होइन।
हस् त।
सिधै।